नेपाली इसाईहरूले विदेशी धर्मको आरोप सहनु कत्तिको जायज कुरा हो? नेपालमा ख्रिस्टीय मतको आगमन सँगसँगै क्रिस्चियनहरूलाई लगाइने आरोपहरूको अग्रसूचीमा पर्ने आरोपहरूमध्ये एक हो विदेशी धर्म। सामान्य इसाईहरूले त लाचार भएर उत्तर दिन नसक्नु स्वाभाविक नै होला, तर अग्रज भनिने अगुवाहरूसँग अन्तर्वार्ता लिँदा पनि उत्तर नै नभएको जस्तो गरेर मौनताद्वारा उनीहरूले स्वीकृति जनाउँछन्। के साँच्चै नै नेपालीहरूले इसाई धर्म मान्न नमिल्ने हो? इसाई धर्म मान्दा विदेशी धर्म मानेको हुन्छ? अथवा के साँच्चै नै नेपालीहरूले इसाई धर्म मान्दा उनीहरू देशद्रोही हुन्छन्? आजभन्दा झन्डै 2023 वर्ष अगाडि मध्यपूर्व एसियाको इजरायलको बेथलेहम भन्ने गाउँमा सिकर्मीको परिवारमा जन्मनु भएको येशू ख्रिस्ट नासरत भन्ने गाउँमा हुर्कनु भएको थियो। नेपाल पनि एसिया महादेशमै पर्दछ। निसन्देह नेपालका लागि ख्रिस्टी मत भौगोलिक दृष्टिकोणबाट मात्रै विदेशी हो, तर प्रश्न यो हो कि विदेशी धर्म अँगाल्न मिल्ने वा नमिल्ने? यो मान्दा देशद्रोही भइन्छ वा भइँदैन? विदेशी कुरा अपनाउन नमिल्ने धर्मको क्षेत्रमा मात्रै हो कि अन्य क्षेत्रमा पनि हो? हामी सम्पूर्ण नेपाली धर्मावलम्बीहरू भएर कुन कुन विदेशी कुरा अँगालेका छौँ र ती नअपनाउने भने हाम्रो हालत के हुन्छ, तलका केही उदाहरणबाट हेरौँ। हवाई जहाजको आविष्कारकको रूपमा राइट दाजुभाइलाई चिनिन्छ। विल्बर र ओर्भिल दुवै राइट दाजुभाइ अमेरिकी नागरिक थिए। अमेरिकनहरूले आविष्कार गरेको हवाई जहाज नेपालीहरूले Qatar, Dubai, England, Iraq, America, Malaysia, Korea, अरब आदि देशमा यात्रा गर्दा चढ्ने कि नचढ्ने त? जर्मनीका कार्ल बेन्जले आविष्कार गरेको मोटर गाडी नेपालीहरूका लागि विदेशी भएको हुनाले के अब यात्रा पैदलै गर्ने त? साइकल जर्मनीका BKD भोन साउब्रोनद्वारा, फोटो खिच्ने क्यामेरा फ्रान्सका जोसेफ निप्सद्वारा, विद्युत पङ्खा अमेरिकाका स्कुलर एस व्हिल्सद्वारा, मट्टीतेल क्यानाडाका अब्राहम गेस्करद्वारा, सलाई बेलायतका जोन वाकरद्वारा, बोल्ने माइक संयुक्त राज्य अमेरिकाका अलेक्जेन्डर ग्राम बेलद्वारा आविष्कार गरिएका हुन्। हामी सबैलाई थाहा भएकै कुरा हो कि यी सबै थोक जुन देशमा आविष्कार भए पनि आवश्यकता अनुसार नेपाल लगायत विदेशी राष्ट्रहरूमा प्रयोग नभएको उदाहरण कहीँ छ र? यसका अतिरिक्त मोटरसाइकलका आविष्कारक जर्मनीका गोटपिल डाइमलर, डटपेनका आविष्कारक संयुक्त राज्य अमेरिकाका जोन जे लाउड, प्लास्टिकका आविष्कारक संयुक्त राज्य अमेरिकाका जोन डब्लु वाइट, रेडियोका आविष्कारक इटालीका मार्कोनी र टेलिफोनका आविष्कारक अमेरिकाका अलेक्जेन्डर ग्राम बेल हुन्। विदेशी भाषा नै भए पनि आफ्नो छोराछोरीले अङ्ग्रेजी जानोस् भन्ने चाहना नराख्ने कुन चाहिँ नेपाली आमा बाबु होला र? अङ्ग्रेजी भाषा बिनाका नेपाली बोर्डिङहरू अकल्पनीय छैनन् र? मोटरगाडी विदेशी भएकैले काठमाडौँदेखि झापासम्म पैदल यात्रा गर्ने कोही व्यक्ति छ र नेपालमा? ग्यास, पेट्रोल, डिजल र मट्टीतेलको महत्त्वलाई के नेपालीले बुझेका छैनन् र? ती विदेशी उत्पादन भएकैले उपभोग नगर्ने एकजना स्वदेशी नेपाली पाउन सकिन्छ र? गौतम बुद्ध नेपालमा जन्मेको भए तापनि तिनलाई नेपालमा भन्दा बढी थाइल्यान्ड, कोरिया, चीन र जापानमा बढी पूजा गरिन्छ। विदेशी भनेर सङ्कीर्ण विचार राखेको भए ती देशहरूमा बुद्धलाई पूजा गर्ने नै थिएनन्। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जर्मनीमा जन्मे, इटालीमा हुर्के, स्विजरल्यान्डमा जागिरे भए। दोस्रो विश्वयुद्धको अवधिमा हिटलरले तिनलाई मार्न खोजेकोले तिनले बेलायतमा बसेर आफ्नो सिद्धान्तको प्रचार गरे र अन्त्यमा अमेरिका गई त्यहीँकै नागरिक भएर तिनी त्यहीँ नै मरे। तिनलाई संसारका धेरै देशले सम्मानार्थ नागरिकता प्रदान गरेका थिए। संसारद्वारा नै सम्मानित आइन्स्टाइनलाई कुन देशको भन्ने त? तिनले आफ्नो सिद्धान्त कुनै एउटा देशको लागि मात्र प्रतिपादन गरेका थिएनन्, बरु विश्वका सबै देशका लागि गरेका थिए। त्यसैले तिनी विश्वका नागरिक बने। कुनै खास देशमा जन्मे पनि कुनै पनि विचारक कुनै देशको निजी सम्पत्तिको रूपमा मात्रै सीमित रहन सक्दैन। त्यसैले कुनै विद्वान मत वा धर्म विदेशी भएकोले एउटा आँखाले हेर्ने र नेपाली भएकोले अर्को आँखाले हेर्नुपर्छ भन्ने सोचाइ ज्यादै सङ्कीर्ण सोचाइ हो। घरमा विदेशी टेलिभिजन, अफिसमा विदेशी कम्प्युटर राख्ने बुद्धिमान मानिसहरूले विदेशी धर्मको आरोप लगाउँदा आफू कत्तिको स्वदेश भए के तिनीहरूले ती चिजहरूको प्रवाह गरेर? हाम्रो वरिपरि हेरेर भनौँ, आज हामी विदेशी खान्छौँ, विदेशी लगाउँछौँ, विदेशी पढ्छौँ, विदेशीमा सुत्छौँ, विदेशी हेर्छौँ। इङ्ल्यान्डका चर्चित वैज्ञानिक सर आइज्याक न्युटनले प्रतिपादन गरेका गुरुत्वाकर्षणको सिद्धान्त, प्रकाशको रङको सिद्धान्त, बायोनोमियल तथा क्यालकुलस गणित नेपालमा नपढाउने त? पेरियोडिक टेबल जसको उपस्थित नगराइकन कोही पनि भौतिक र रसायनशास्त्रको अध्ययन र अध्यापन कार्य सुरु हुनै सक्दैन। यसको जन्मदाता रुसी नागरिक दिमित्री इभानोभिच मेन्डलिफ हुन्। पुर्खाको गुण सन्तानहरूमा सर्नुमा खास तत्त्व रहेको हुन्छ, जसलाई हामी वंशाणु भन्छौँ। यो पत्ता लगाउने व्यक्ति जोहान ग्रेगर मेन्डल हुन्, जसको जन्म मोराभियामा भएको थियो। परमाणु विज्ञानका जन्मदाता जोन डाल्टन बेलायतमा जन्मेका थिए। तिनले नै सर्वप्रथम परमाणुका साथसाथै अणुतत्व, यौगिक र परमाणविक भारका अवधारणाहरूलाई अगाडि ल्याएका थिए। आजको रसायनशास्त्र यी अवधारणाहरूमै टिकेको छ। शल्यक्रिया चिकित्सामा क्रान्ति ल्याउने लुई पास्चर फ्रान्समा जन्मेका थिए। विद्युतका पिता भनेर चिनिने एउटा गरिब कामीका छोरा माइकल फराडे इङ्ल्यान्डका हुन्। रेडियम जस्तो अनुपम उपहार दिने दुई पटक नोबेल पुरस्कार जित्न सफल महिला वैज्ञानिक म्याडम क्युरी पोल्यान्डकी हुन्। रेलवे सिग्नल प्रणाली, आवाजलाई रेकर्ड गरी पुनः बजाउन मिल्ने फोनोग्राफ, विद्युतीय चिम, चलचित्रका लागि काइनेटोस्कोप, कार्बन ट्रान्समिटर लगायतका हजारभन्दा बढी उपकरणको आविष्कार गर्ने महान वैज्ञानिक थोमस अल्भा एडिसन अमेरिकामा जन्मिएका थिए। आधुनिक बाष्प इन्जिनद्वारा विश्वमा नयाँ औद्योगिक क्रान्ति ल्याउने सिकर्मीका छोरा वैज्ञानिक जेम्स वाट स्कटल्यान्डमा जन्मेका थिए। बिफर खोपका आविष्कारक डाक्टर एडवर्ड जेनर इङ्ल्यान्डका हुन्। टायरका आविष्कारक वैज्ञानिक जोन बायर्ड डनलप नेपाली थिएनन्। ब्रह्माण्डको सीमा बढाउने खगोलविद इडविन पावल हब्बल अमेरिकाका नागरिक थिए। डेस्कार्टसले नै बीजगणितमा अचर सङ्ख्यालाई एबिसीबाट र चर सङ्ख्यालाई एक्सवाइजेडबाट व्यक्त गर्ने चलनको सुरुवात गरे। त्यस्तै एक्स डट एक्स डट एक्सलाई एक्स क्युबको रूपमा व्यक्त गर्ने र चर तथा अचर भएको समीकरणलाई ax square plus bx plus c is equal to जिरोको रूपमा सूत्रपात गर्ने चलन पनि तिनैले चलाएका हुन्। वायुयान, मोटरगाडी, साइकल, फोटो खिच्ने क्यामेरा, सिमेन्ट, विद्युत पङ्खा, आधुनिक चर्पी, मट्टीतेल, सलाई, बोल्ने mic, motorcycle, parachute, fountain pen, dot pen, plastic, radio, घोडाले चलाउने सिलाइ यन्त्र, चस्मा, पेट्रोल, डिजेल, ग्यास, बिजुली, स्टोभ, टेलिफोन, टाइपराइटर, चलचित्र प्रोजेक्टर, विद्युत ब्याट्री, कम्प्युटर, घडी आदि विदेशी आविष्कारक भए पनि प्रयोग वा उपभोग गर्न मिल्ने, केवल धर्म चाहिँ विदेशी भएकोले अपनाउन नमिल्ने, यस्तो पनि कुनै तर्क हुन्छ? कुन चाहिँ अदालतले यस्तो तर्कलाई मान्ला र? नेपालले अहिले क्रिकेटमा ठूलो फड्को मारेको छ। नेपालले भर्खरै वर्ल्ड कप क्वालिफायर खेल्यो र केही समयपछि एसिया कप 2023मा भारत र पाकिस्तान जस्ता ठूला देशहरूसँग खेल्दैछ। यो खेलको जननी दक्षिण पूर्व इङ्ल्यान्ड हो। नेपालको राष्ट्रिय खेल भलिबल हो। यो खेलको जन्म संयुक्त राज्य अमेरिकामा भएको हो। नेपालमा अधिक मन पराइने र सबैले बुझ्ने खेल भनेको फुटबल हो। आधुनिक फुटबलको जन्म ब्रिटेनमा भएको हो। यी खेलहरूको जननी नेपाल भएन भन्दैमा कि यी खेलहरू खेल्न, हेर्न र समर्थन गर्नै छाडिदिने त? खेल विदेशी नहुने अनि धर्म चाहिँ विदेशी हुने, यस्तो पनि कहीँ हुन्छ र? नेपाल एक कृषि प्रधान देश हो। कृषिमा आधुनिकीकरण गरी उत्पादनमा उल्लेखनीय वृद्धि गर्नका लागि आवश्यक पर्ने आधुनिक उपकरणहरू जम्मै विदेशबाट आयात गरिएका हुन्छन्। के ती सामानहरू विदेशी भए भन्दैमा तिनको प्रयोग गर्नै छाडिदिने त? नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको छ। पर्यटन व्यवसायबाट नेपालले धेरै आम्दानी गर्न सफल भएको छ र धेरैलाई रोजगारी पनि भएको छ। बाह्य पर्यटकलाई तिमीहरू विदेशी हौ, नेपाल आउन पाउँदैनौ भनी एयरपोर्टबाटै धपाउने कि उनीहरूलाई उत्प्रेरित गराई पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने? बाह्य पर्यटकका पैसा हामीलाई विदेशी नलाग्ने तर इसाई धर्म विदेशी लाग्ने, यस्तो पनि कहीँ हुन्छ र? सबै रोगहरूको उपचार नेपालमा सम्भव छैन। केही जटिल प्रकृतिका रोगहरूको उपचारको लागि भारत, थाइल्यान्ड, अमेरिका, क्यानाडा पनि जानुपर्ने हुन्छ। विशेष गरी यस्ता विकसित देशहरूमा उपचारका लागि हाम्रै देशका राष्ट्रपति, प्रधानमन्त्री, नेता, धनाढ्य वर्ग, स्वघोषित बुद्धिजीवीहरू जानुहुन्छ। विदेशमा गएर उपचार गरी अरू केही वर्ष बाँच्ने कि नै तिनीहरू त विदेशी हुन्, म त एक स्वदेशी हुँ, म मर्छु तर उपचार गराउन ती देशमा जाँदिनँ भन्नु कत्तिको बुद्धिमत्ता होला? कुन कुराको छनौट गर्दा उत्तम होला? अवश्य पनि उपचार गराउनु बढी बुद्धिमानी हुन्छ। उपचार गराउँदा कुनै पनि नेपाली विदेशी नहुने अनि इसाई धर्मलाई अनुसरण गर्दा एक नेपालीले विदेशी धर्मको आरोप सहनुपर्ने। देश विकास गर्ने भन्दैमा हामीले विभिन्न देश तथा दातृ निकायहरूसँग वैदेशिक ऋण तथा अनुदान लिने काम गर्छौँ। सो लिँदा हामीलाई विदेशी नलाग्ने, इसाई धर्म मान्दा हामीलाई विदेशीको नजरले हेर्ने, यो पनि जायज कुरा हो र? नेपालमा प्रचुर मात्रामा जडीबुटी, प्राकृतिक सम्पदाहरू तथा अन्य कृषि वस्तुहरूको अनि एकदमै महँगो पर्ने कोबाल्टको घडी जुन नेपालमै बन्छ, तिनलाई हामीले विदेशमा बेची आम्दानी गरिरहेका हुन्छौँ। तिनलाई विदेशमा निर्यात गरिएन भने ती हाम्रै देशमा सडेर जान्छन्। ती सामानहरू विदेशमा पठाई आम्दानी गर्दा नेपाललाई कुनै विदेशीपना नलाग्ने अनि इसाई धर्म मान्दा विदेशी भनेर हेप्ने कुरा कत्तिको जायज कुरा हो? हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दिन रात मेहनत गरी पसिना बगाई ज्यानको समेत परवाह नगरी खाडी र अन्य मुलुकहरूमा काम गरी आय आर्जन गर्छन्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा पढाइका लागि जान र कमाइ गर्न युवाहरू मरिहत्ते गर्छन्। अमेरिकाले डिभी फर्म खोल्यो भने अधिकांश नेपालीले डिभी फर्म भरिहाल्छन्। अहिलेका युवाहरूलाई सोध्ने हो भने अधिकांशले विदेश जाने कुरालाई बढी जोड दिन्छन्। दक्षिण कोरिया जानेहरूको त झन् हानथाप नै छ। बेरोजगारी समस्याले थिलथिल भएको देशमा वैदेशिक रोजगारीबाट केही हदसम्म भए पनि नेपाललाई राहत भएको छ भने उताबाट नेपालीहरूले नेपालमा रेमिट्यान्स पठाई देशको अर्थतन्त्रलाई बलियो बनाउने काम गरेका छन्। ल भन्नुहोस् त, विदेशमा काम गर्दा, पढाइ गर्दा, पैसा कमाउँदा र देशको अर्थतन्त्र बलियो बनाउँदा विदेशी नभइने अनि इसाई धर्म मान्दा विदेशी भइने हुन्छ र? नेपालले 2072 सालमा भर्खरै भूकम्पको पीडा बिर्सन नपाउँदै भारतले नाकाबन्दी लगायो। नाना खाना छाना हरेक कुरामा हामी भारतमा आश्रित थियौँ र छौँ पनि। उताबाट ती चिजहरूको आपूर्ति यता नहुँदा के हालत भएको थियो यो अझै पनि धेरैलाई थाहै होला। अनि हाम्रो सरकारले केही सिप नलागी उत्तरतर्फ चीनको ढोका ढकढकाउन खोजेको होइन र? अनि चीन के विदेश होइन र? हामीले चलाउने गरेको फेसबुक मार्क जुकरबर्गले बनाएका हुन्, उनी अमेरिकाका हुन्। त्यस्तै YouTube, Twitter, Google, TikTok, ChatGPT, iPhone, smartphone नेपालका पक्कै होइनन्।
यी नेपालका होइनन् भन्दैमा यिनको प्रयोगबाट हामी अछुतो रहन सक्छौँ र यी कुराहरू जुन विदेशीले बनाएका हुन् यिनलाई प्रयोग गर्दा हामी विदेशी नहुने, तर इसाई धर्म मान्दा एक नेपालीले विदेशी धर्मको आरोपको सहन गर्नुपर्ने कत्तिको जायज कुरा हो? फेरि मैले आफ्नो देश नेपालको परनिर्भरतालाई बलियो तर्क बनाई इसाई धर्मको रक्षा गर्न खोजेको पटक्कै होइन। म मेरो देश नेपाललाई असाध्यै माया गर्छु र आफ्नो देश आत्मनिर्भरतातर्फ दिनदिनै अघि बढ्नुपर्छ भन्ने मान्यतामा असाध्यै विश्वास गर्छु। यो विश्वव्यापीकरणको युग हो र कुनै पनि देश यसको प्रभावबाट अछुतो हुनै सक्दैन। तर यसको मतलब नकारात्मक कुरालाई प्रश्रय दिनुपर्छ भन्न खोजेको चाहिँ पटक्कै होइन। विश्वव्यापीकरणबाट हुने प्रत्यक्ष सकारात्मक प्रभावलाई बढीभन्दा बढी जोड दिई लाभ प्राप्त गर्नुपर्छ। नेपालमा रहेका हरेक नेपालीले नेपाल सरकारले जारी गरेका हरेक नियम र कानुनहरूको पूर्ण परिपालना गर्नै पर्छ। जस्तै नेपालको संविधान अन्तर्गत बनेका सबै कानुनहरू पूर्ण रूपले इमान्दारपूर्वक पालना गर्ने, सरकारलाई तिर्नुपर्ने सबै प्रकारका करहरू समयमै तिर्ने, देशभक्तिपूर्ण जीवन जिउने, धार्मिक सहिष्णुता कायम राख्ने, खराब आचरणलाई इन्कार गर्ने, असल आचरणलाई अनुसरण गर्ने, सामाजिक सद्भाव कायम राख्ने हो। कसैले पनि नेपाली नागरिक वा अरू कसैलाई पनि रुपियाँ, पैसा, छात्रवृत्ति वा अन्य कुनै पनि प्रकारको लोभ लालच देखाई प्रलोभनमा पारी वा डर धम्की त्रासमा पारी अथवा जबरजस्ती इसाई मतमा ल्याउने, अरूको धर्म परिवर्तन गराउने काम कदाचित गर्नु हुँदैन र धर्मशास्त्र बाइबलले यसलाई कदाचित समर्थन गर्दैन पनि। यसको लागि कडाभन्दा कडा कानुनी व्यवस्था जारी गरी तुरुन्त लागू गरिहाल्नुपर्छ। नेपालको संविधान 2072 को भाग 3 मा विभिन्न मौलिक हकहरूको व्यवस्था गरिएको छ। संविधान देशको मूल कानुन हो। संविधानलाई कसैले मान्दैन भने सुखै छैन। त्यही संविधानको धारा 17 मा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ, जहाँ भनिएको छ कि हरेक नेपालीलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ। तसर्थ सद्भावपूर्ण तवरले येशू ख्रीष्टको विषयमा विदेशी धर्म भन्दै प्रचार गर्न रोक्नु, सिकाउन नपाउनु जायज कुरा हुँदै होइन। उक्त संविधानको धारा 26 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनी व्यवस्था गरिएको छ। यसको मतलब इसाई धर्म मान्नेहरूले आफ्नो धर्मको अभ्यास गर्दा येशूको विषयमा अरूलाई बताउने गर्छन्, जुन एकदम कानुनसङ्गत छ। कुनै पनि धर्म, आस्था, विचार, संस्कार, संस्कृति, सङ्गीत, साहित्य, कला, भाषा, खेलकुदको जननी कुनै एक देश भए तापनि ती चिजहरू ती देशको मात्रै पेवा हुन सक्दैनन्। समयको चक्रसँगै तिनको पनि विस्तार हुन्छ। मन पराउनेले स्वीकार गर्छ, नपराउनेले इन्कार गर्छ। यो नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। धर्मशास्त्र बाइबलले कुनै पनि नेपालीहरूलाई असल आचरणको अनुसरण गर्नु, खराब आचरणलाई इन्कार गर्नु, सरकारलाई कर तिर्नु, सामाजिक सहिष्णुता र भातृत्वलाई बढावा दिनु, एक आपसमा सधैँ मिलेर बस्नु, सबैप्रति इमान्दार बन्नु, प्रेमलाई बढावा दिनु, सुशासनलाई प्रवर्धन गर्नु भनी सिकाउँदछ। यी कुराहरू हरेक नेपाली इसाईले अनिवार्य पालन गर्नै पर्दछ। तसर्थ क्रिस्चियन धर्म भौगोलिक हिसाबले मात्रै विदेशी हो। असल कुराहरू सिकाउने र सभ्य समाजको निर्माणमा टेवा पुर्याउने कुनै पनि असल कुराहरू, चाहे त्यो स्वदेशी होस् वा विदेशी जे पो होस्, तिनलाई अनुसरण गर्नु नै आजको नेपाली समाजको प्रमुख आवश्यकता हो। तसर्थ म एक सचेत र आफ्नो देशलाई माया गर्ने अनि देशको नीति नियमलाई अनिवार्य पालन गर्ने एक नेपाली इसाई हुँ। म आफूलाई नेपाली इसाई भन्नमा एकदमै गर्व गर्छु। अब नेपाली इसाईहरूले पनि अनुशासित र सामाजिक सद्भावका सहित आफ्नो विश्वासको रक्षा गर्ने बेला भएको छैन र? भुल्न नहुने कुरा यो हो कि प्रत्येक मानिस परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजित पृथ्वीको बासिन्दा हो र यो सारा ब्रह्माण्डलाई एउटै परमेश्वरले बनाउनु भएको हो।